यो जनकपुरमा, धनुषा जनकपुरमा चाहिँ दशैंको उत्सव, दुर्गा पूजादेखि लिएर धेरै नै उत्सवका साथ मनाइन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ धेरै बाहिरबाट आउनुहुन्छ, इभन भारत छिमेकी राष्ट्रबाट पनि कति धार्मिक तीर्थस्थल जानकी मन्दिर, राम मन्दिर यसमा आउने तीर्थालुहरू हुनुहुन्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर अन्य बेलाको, अन्य सामान्य अवस्थाको भन्दा पनि अझ बढी प्रभावकारी ड्युटी खटाइएको छ, सुरक्षाकर्मी परिचालन गरिएको छ। विभिन्न ठाउँमा चेक पोइन्ट हुन्छ, सहरभित्र छिर्ने, सहरबाट बाहिर जाने, अनि सहरका विभिन्न चोक चोकमा पिकेट एज युजल भएको त हुने नै भयो। अनि सहरदेखि बाहिर गाउँ गाउँतिर गस्तीहरू, लामो गस्ती, छोटो गस्ती, संयुक्त गस्ती, त्यस्तै यो पर्वको बेला धेरै तीर्थालुहरू जम्मा हुने भएको हिसाबले अब चोरी हुनसक्छ, स्न्याचिङ हुनसक्छ। यो कुरालाई मध्यनजर राखेर सादा पोसाकमा पनि खटाइएको छ। ओभरअल 804 जना, 800 प्लस नेपाल प्रहरीको सुरक्षाकर्मीहरू विभिन्न रोलमा खट्नु भएको छ भने 450 सशस्त्र प्रहरी पनि हामी सँगसँगै हुनुहुन्छ। र यो सुरक्षा व्यवस्था अत्यन्त व्यवस्थित, सबै सेक्योर हुने रहन्छ। र यहाँहरूलाई भन्नुपर्दाखेरि सुरक्षाको विषयमा कहीँ कतै केही घटना गर्नुभयो भने घटना घटेको सहरी एरियामा विदिन 5 मिनटभित्र र ग्रामीण एरियामा 10 मिनटभित्र हामीले पुग्ने हिसाबले तयारी गरेका छौँ। अब आफ्नो घरलाई चाहिँ यसरी शून्य बनाएर चाहिँ ननिस्किनुहोस्, कोही न कोही घरमा रहनुहोला। र छिमेकमा पनि जस्तो घरबाट निस्किनुपर्छ भने आफ्नो छिमेकको लागि खबर गर्नुहोला, त्यसरी पनि भयो। र अनि जति पनि जस्तो सपरिवारहरू निस्किँदा क्यार्दाखेरि चाहिँ त्यो सोसियल मिडिया चाहिँ युज नगर्नु होला। हामी यहाँ जाँदैछौँ, विभिन्न ठाउँमा घुम्न जाने, जस्तो 2-4 दिनै दसैँको बेला विभिन्न तीर्थस्थल अथवा कहीँ कतै घुम्न जाने यस्तो हुन्छ भने त्यस्तो आफ्नो घरबाट निस्किएको भन्ने कुराहरू चाहिँ सोसियल मिडियामा चाहिँ त्यसले हानिकारक हुन्छ, त्यो नराख्नु होला। र घटना घट्ने अलिकति शङ्कास्पद मान्छे देखिन साथ चाहिँ प्रहरीलाई खबर गर्नुभयो भने हामी त्यो विषयमा छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ र यहाँहरूलाई नै सुरक्षित बनाउँछौँ।